टल्याङ गरिराखेको, अलि छिटो गर्न आउँदैन? लुगा धुनु छ, किचनमा भाँडा माझ्नु छ, एउटा तन्ना लाग्नलाई यत्रो बेर लाग्छ?
होइन मम्मी, म यति राखेर गरिहाल्छु।
कुन बेला गर्छेस्? अझ अहिले गर्छु भन्ने? 1 घन्टा भइसक्यो यो तन्ना मिलाउन लागेको पनि।
राखिसकेँ मम्मी।
उता गएर उताको कामहरू सका अब। यत्रो बेरसम्म के के गरेर बसेको, के के गरेर बसेको।
मम्मी, तरकारी के पनि थिएन, के लिएर आउँ?
बजार गएर के के छ नयाँ नयाँ राम्रो राम्रो ताजा तरकारी त्यही लिएर आउने, सिमी, लौका, साग।
हस् मम्मी। मम्मी, तरकारी ल्याएँ।
अब किचनमा लगेर राखेर पकाउने होला नि त, कहाँ ल्यायो भनेको त?
मम्मी।
के भयो?
मम्मी, नानीलाई यसो सम्झाउनु पर्यो। मैले नि पसलमा नानीको नराम्रो नराम्रो सङ्गत लाया सुनेछु। मम्मी, मलाई अस्ति नैदेखि शङ्का त लागिरहेको थियो, नानीलाई एकचोटि सम्झाउनु पर्यो। पसलमा पनि त्यस्तै नराम्रो नराम्रो हल्लाहरू सुनिरहेको छु। नानीको अलिकति नराम्रो मान्छेहरूसँग सङ्गत भयो कि?
के सुनिस् तैँले? के नराम्रो सुनिस्? जस्तो आफू त्यस्तै च्यापु ठानिस्? नराम्रो नराम्रो कुरा लिएर मेरो छेउमा नआइज। मेरो छोरी त्यस्ती छैन। उसलाई केही लाग्छ भने मलाई भनिसकेकी हुन्छ। मेरो छोरी त्यस्ती छैन। त अबदेखि मेरो छोरीको बारेमा नराम्रो नराम्रो कुरा लिएर नआइज, बुझिस्?
मम्मी, मैले त नानीको भलाइको लागि र यो घरको इज्जतको लागि मात्र भनेको हो मम्मी। आफ्नो मान्छे नबिग्रिउन् भनेर सचेत गराउन मात्र खोजेको हो।
तैँले केही सचेत गराउनु पर्दैन। मेरो छोरी सही छ, जा आफ्नो काम गर, खुरुखुरु गएर आफ्नो के के काम गर्नुपर्ने हो त्यो काम गर।
के भयो भाउजू? बिहान बिहान उठ्न पाएको छैन, ठुल्ठुलो हल्ला गर्दै बस्नु भएको त। मम्मी, के भयो?
तेरै बारेमा खै के के भन्दैछ तेरो भाउजूले, सोध आफै। के के नराम्रो कुरा सुने भनेर तेरो बारेमा यहाँ दुनियाँभरको रडाको मचाउँदैछ।
के भयो भाउजू? मेरो बारेमा के सुन्नुभयो? कसले के भन्यो मेरो बारेमा? ए, मलाई नराम्रो बनाउनको लागि पल्ला घरको आन्टीसँग खुसुपुसु गर्दै देखेको थिएँ मैले। ए, यस्तै नचाहिने कुरा पो रहेछ नि, बल्ल पो बुझेँ।
होइन नानी, मैले आन्टीसँग त्यस्तो केही कुरा गरेकै होइन। त्यस्तो नराम्रो साथीहरूको सङ्गत गरेर नहिँड्नु नानी, पछि फेरि दुःख पाइन्छ। मलाई गलत नठान्नुहोस् नानी, मैले त्यस्तो नराम्रो केही सोचेकै छैन। म त मात्र हजुरको खुसी चाहन्छु।
मेरो खुसी चाहनुहुन्छ भने म जे छु त्यसैमै ठिक छु। बन्धनमा राख्न नखोज्नुहोस्, म त्यसैमै खुसी हुन्छु। भोक लाग्यो, छिटो खाना खाम।
हस् नानी, म पकाइहाल्छु।
हे भगवान्, अहिलेसम्म पकाएको छैन, अहिले पो पकाउँछु पो।
तेरी भाउजूलाई दुनियाँभरको गाउँ डुलेर घरको बारेमा कुरा गर्ने फुर्सद भए पो छिटो खाना पकाउँछ त।
मैले कोहीसँग केही कुरा गरेर बसेको होइन मम्मी।
अनि तरकारी लिन गएको मान्छे बिहानभरि कहाँ हराएर गइस् त नि, त्यो भन्न त मलाई।
नजिकैको पसलमा गएको मम्मी, त्यहाँ रहेन रहेछ, अलि टाढा जाँदाखेरि ढिला भयो। हुन्छ मम्मी, म खाना तयार पार्छु नि।
जान्छु म कोठातिर।
आन्टी,
हजुर,
के गर्दै हुनुहुन्छ?
बसिराखेको के गर्नु हो र? बस न।
होस् आन्टी। म त्यहाँ कस्तो हल्ला खल्ला सुनेर आएको त नि आन्टी, के भएको त यहाँ?
यही बुहारीको कारण त हो नि हल्ला खल्ला। त्यति शान्त मेरो घर, जहिलेदेखि बिहे गरेर आए त्यो बेलादेखि अशान्ति भयो।
आन्टी साँच्चै सौगात त बिरामी रहेछ है।
उन त नि बिरामी छ, आफूलाई यहाँ कति पिर परिरहेछ। उफ, एउटीलाई के अत्तो पत्तो छैन, काहीँ नभएकी। आफूलाई यहाँ कति पिर परिरहेछ, ऊ एउटीलाई कति आनन्दै छ, एउटी आनन्दले बसिरहेछ काहीँ नभएकी। आफ्नो छोराछोरी भए पो पिर हुन्छ त्यसलाई।
उता बुढा त्यस्तो बिरामी छ, यता बुढी यस्तरी रमाउँदै बसेको छ, मनले पनि कसरी माने होला है आन्टी?
कति निष्ठुरी मन होला है, छि।
यस्तै निर्दयी छ र पो मेरो छोरा सधैँ बिरामी हुन्छ त। आफ्नो बुढाको सुस्वास्थ्यको कामना गरेर हिँडे पो, उही आफ्नो खुसी मात्रै हेरेर हिँड्नेलाई के भन्ने?
ए भगवान, बिरामी पो, सबैलाई थाहा रहेछ, मलाई मात्र नभन्ने। एकल फोन पनि गर्नु भएन है मलाई, म बिरामी छु भनेर। मैले के गल्ती गरेको थिएँ र सबैले मलाई यस्तो पराई ठान्छन्? भगवान छिट्टै निको होस्। के भएको त मलाई थाहा छैन, तै पनि छिट्टै निको होस् है उहाँलाई। मलाई सबैले हेला गरे पनि म अरू कसैलाई हेला गर्न सक्दिनँ। म सबैलाई माया गर्छु। कोही पीडामा भएको म देख्न सक्दिनँ। भगवान मलाई छिट्टै निको होस्।
यस्तो बुढी पर्यो भने त केटाहरूले पाउनु नपाउनु दुःख पाउँछन् भाइ। सौगातले पनि कस्तो दुःख पाउने भयो यस्तो केटी पाएर।
के गर्नु त खै, मेरो छोराको भाग्यमै यस्तो लेखेको रहेछ, मेरो छोरा अभागी रहेछ।
हो त नि आन्टी। आकृति खै त आन्टी?
उता कोठातिर छ।
ए ल, म आकृतिलाई भेट्न जान्छु है आन्टी।
ए हुन्छ हुन्छ।
ओइ आकृति, के भयो, किन झोक्राइराखी?
होइन, बस न।
के भयो र?
आज मलाई अति रिस उठिरहेको छ के।
कसले के गर्यो र? के भयो? कसले के भनेर किन रिसाएर बसेरी यतिकै?
अरू त कसले भन्नु नि, भाउजू छ नि कहीँ नभएकी दुश्मन जस्तै रिसै उठ्छ मलाई त।
के भयो त नि, भाउजूले के भन्नुभयो भन्न?
मलाई हेर्न, नराम्रो बाटोमा हिँडिस्, सुध्रिन पर्यो अरे। मैले के गरेछु र है, अचम्म।
अब तेरो भाउजूको पारै त्यस्तो छ त के गर्छस् त नि? भयो, चित्त नदुखा, छोडिदे। अब के गर्नु त, भाउजू गतिलो परेन हेर तँलाई, छोडिदे अब, नरिसा।
हो त नि, दुनियाँको कुरा सुनेर मलाई नै नराम्रो बनाउने। मैले जे गरेँ नि के मतलब होला है, रिस मात्रै उठ्छ।
के गर्छस् त ओइ, के गर्छस्? बिहेको दिन त खुब नाच्दै नाच्दै भाउजू भित्राइ थिइस् त, खुब गतिलो भाउजू भित्राइ थिइस् होइन?
के गर्नु त, आफ्नो दाइको बिहेमा त जानु परिहाल्यो, त जस्तो रोएर बस्नु भएन।
दुध धेरै पाकेछ क्यारे, कफी कति मिठो भएको।
हजुर।
साँच्ची किन हो आजभोलि मलाई फोन पनि गर्दिनौ, अनि घरमा नभ्याएर हो कि मसित चित्त दुखा हो?
होइन मम्मी, काम गर्दा गर्दै भ्याइएन अनि त्यही भएर।
यसो फोन गर्नु नि, यसो बुढो बाबा आमालाई चाहिँ यसो सम्झिनु, न छोरोले गर्छ न छोरीले गर्ने, के हो यो पारा तिमीहरूको?
होइन मम्मी, सम्झिरहेको हुन्छु, फोन गर्न के हुन्छ हुन्छ गर्छु भन्यो, भन्दा भन्दै के हुन्छ हुन्छ। ए साँच्ची मम्मी, भाउजू किन त्यसरी राम्रोसँग बोल्नु नै भएन अरू बेलाको भन्दा?
मसित नि आजभोलि त्यस्तै हो, घरको एउटा ढल्या सिन्को पनि उठाउँदिनँ, ढल्या सिन्को पनि उठाउँदिनँ, अरा काम पनि गर्दिनँ, उसको मनज्ञानले जानेर काम गर्ने त कहिले पनि छैन। किन तिमीलाई पनि त्यस्तै व्यवहार गरेर?
होइन, मसँग राम्रोसँग बोल्नु नै भएन कि त्यही भएर।
खोइ के हो के हो छोरी, खोइ म कुरै बुझ्दिनँ। म बिहान उठ्यो जाने हतार हुन्छ, बेलुका आयो मोबाइल लिँदैमा ठिक हुन्छ उसलाई, ढल्या सिन्को घरको उठाउने पनि होइन। आमा तेरो के छ हाल खबर? कहिले पनि छैन।
अनि दाइले फोन गरिराख्नुहुन्छ?
उसलाई त गर्दो होला नि, मलाई गर्दैन, कहिले आउँदैन फोन।
अनि दाइको त्यहाँ कतिको कमाइ छ?
मलाई भन्छ र बरु तिमीहरूलाई भन्छ होला नि, तिमीलाई गर्दैन?
मलाई त आजसम्म फोनै गर्नुभएको छैन गयो बेलादेखि।
यस्तो भयो, छोरो पनि एकहोरो यो बुहारीले भन्ने कसलाई गर्ने?
त्यही त मम्मी,
मलाई पो गाह्रो छ, तिमीहरू त बरु आफ्नो घर जान्छौ, मेरो यो दुःख कसले बुझिदिन्छ, मेरो पीडा कसले बुझिदिन्छ, गाह्रो छ मलाई।
त्यही त मम्मी, भाउजू नि त्यति म आएको त्यति राम्रोसँग अरू बेलाभन्दा राम्रोसँग बोल्नु नै भएन कि, अनि यसो हजुरलाई सोधेँ सोध्दैछु।
होइन, यसको चालामाला मलाई पनि ठिक लागेको छैन, अब के भन्नु, जे जस्तो भए पनि सहेरै बस्नु पर्यो।
त्यही त मम्मी। अनि दाइले भाउजूकोमा फोन गर्नुहुन्न, अनि त्यति बेला म नि बोल्छु भन्नुहुन्न त अनि?
मेरो अगाडि फोन उठाए पो म भन्ने त। फोन आएपछि न दाइको हो न अरूकै हो, के कुरा बुझ्न सकिन्छ र? कहिले ढ्याम्म ढोका लाउँछ, कुना बसेर कुरा गर्छ, कहिले बारीको काउला मुनतिर जान्छ, कहिले परालको कुन्नेको छेउछाउतिर जान्छ। मेरो अगाडि गरे पो मैले सुन्न पाएँ त लिएन, ए म नि एक दुई शब्द बोल्थेँ छोरोसित भन्थेँ नि, मलाई मन लाग्दैन र दाइसित बोल्नलाई।
त्यही त। अनि दाइको उता कति कमाइ छ के छ?
मलाई थाहा छैन छोरी, सोध तेरै भाउजूलाई सोध।
छ्या, अनि भाउजू कस्तो त के अरू बेला भन्दा त कति फरक। दाइ विदेश गएपछि।
दाइ गएपछि त उही भाउजू छँदै छैन।
त्यही त भने।
कसको फोन आयो?
ल मम्मीले गर्नुभयो त किन होला? हेलो, हजुर मम्मी। हो र, के भएको? ए हस्, म आइहालेँ मम्मी। मम्मी घरमा मम्मी त साह्रै बिरामी हुनुहुन्छ अरे, म त जान्छु अब।
के भएछ सम्झिनलाई?
खोइ।
के परमेश्वर, परमेश्वर एकछिन आराम गर्छु।
मम्मी, मम्मी के भयो?
टाउको दुखिरहेछ आज।
आमा ज्वरो पो आएको रहेछ, पक्रै म डाक्टरलाई फोन गर्छु।
हजुर, हेलो, ए हजुर हजुर, भन्नुहोस् त एकचोटि। हजुर, ए हो र, कुन ठाउँमा आउनुपर्ने होला? इमाडोल? लोकेसन बताउनुहोस् त। ए हजुर हजुर, थाहा भयो थाहा भयो, थाहा भयो। हस् हस् हस्, ल म आएँ। हस् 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 हस्। ए बिरामी यहीँ हुनुहुन्छ? अनि कहिलेदेखि हो त नि सन्चो नभएको?
हजुर, आज बिहानबाट अलिकति टाउको दुखिरहेको थियो, अहिले चाहिँ अलिकति ज्वरो पनि छ।
आउनु यता।
ज्वरो पनि छ?
हजुर,
ल यसो बिस्तारै उठ्नुहोस् त। कहिलेदेखि यस्तो भयो?
आज बिहानबाट अलिकति टाउको दुखेको थियो, अहिले चाहिँ अलिकति ज्वरो आएरै टाउको उठाउनै भएको छैन सन्चै।
अलिकति प्रेसर हाई भएर छ हजुरलाई है। मुख अलिकति बार्नु पर्यो, चिल्लो पिरो अमिलो खानु भएन। खान्की अब कस्तो गर्नुभएको, नुन अलिक टक्क खानुहुन्छ होला, त्यो चाहिँ खानु भएन है।
अलिक चटपट खान्छु।
म यहाँ एउटा औषधि लेखिदिन्छु, त्यो चाहिँ किनेर खानुहोस्, ठिक हुन्छ है। यो औषधि चाहिँ किनेर नानीलाई ल्याउन लाउनुहोस् बेलुकाबाट। यो लेखिदिएको छ, दुई टाइम चाहिँ बिहान बेलुका दिउँसो खाना खानु होला। अब यो अलिकति बिरामीको चाहिँ हेरविचारमा चाहिँ बस्नु होला, जे पाए चाहिँ मुख नछोड्नु होला है। ल ठिक हुन्छ, यो राम्रो औषधि लेखिदिएको छु मैले। ल ल, एउटा औषधि चाहिँ 3 टाइम खाने, एउटा औषधि चाहिँ 2 टाइम खाने छ है।
हवस्। हजुर।
यो औषधि चाहिँ अहिले नानीलाई अहिले लिन पठाएर खाइहाल्नु होला है, प्रेसर अलिकति हाई नै छ है।
नानी, जा गएर औषधि लिएर आइज।
हस् मम्मी।
ल म लागेँ है त। हस्, ल आफ्नो केयर गर्नु होला है। हस्।
मलाई हो।
हजुर हजुर, Love you too.
Love you.